किनभने सुकिलो लुगा लगाएका छोराछोरीहरूले आमा बाबुहरूलाई पशुपतिनाथको परिसरमा वृद्धाश्रममा लगेर छोडेका धेरै कथाहरू आज हाम्रो आँखाबाट धेरै पर परेका छैनन्। वीर अस्पतालमा के व्यवस्था छ? डाक्टर साहबले पुरा जीवन बिताउनु भयो त्यो अस्पतालमा। आज त्यो अस्पताल देख्दा डाक्टर साहबलाई कस्तो निराश हुँदो हो भन्ने पिर लाग्छ मलाई त। किनभने वीर शमशेरले जसरी त्यो अस्पतालको बारेमा परिकल्पना गरेको थियो, पछिल्लो कालमा टिचिङ हस्पिटलको जसरी परिकल्पना गरियो, ती अस्पतालहरू त्यसरी नै माथि जान सकेनन्। सिंह बस्नेतसँग मेरो मलेसियामा नै भेटघाट भएको, मेरो जेठान साहब पनि हुनुहुन्छ उहाँ, उहाँको पनि आज सामिप्यता पाइयो। एनके परसाई जसको विद्यार्थी हुँ म, बाल्यकालमा उहाँले नै मलाई पढाउनु भयो, राजनीति उहाँले सिकाउनु भयो। हाम्रो दास डाक्टर गौरी शङ्करलाल दास स्वनाम धन्य, कम्ती उमेर छैन तर स्पिरिटमा हामीभन्दा पनि जाजुल्लोमान हुनुहुन्छ। वीरेन्द्र मिश्र मेरो हजुरबा हुनुहुन्छ, उहाँलाई पनि आज मञ्चमा ल्याउन पाइयो। हाम्रो तपस्वी मित्र उहाँसँग पनि गहिरो मेरो सुसम्बन्ध रह्यो। लेखक कृष्णबहादुर थापाजी मैले एकदमै सम्मान गरेको लेखक, किनभने म आफू लेखकीय जीवनमा छु, त्यो जीवनमा उहाँ पछि भए पनि प्रवेश गर्नुभएको छ, परिवारको सदस्य जस्तो लागेको छ लेखकीय परिवार। आजको जो अतिथिहरू यहाँ हुनुहुन्छ यसमा कुनै भेदभाव छैन, चिनेको नचिनेको, नजिकको टाढाको, रातो खैरो पहेँलो, यसमा केही भेदभाव छैन। मैले चाहेको समाज यस्तै हो, इन्द्रेणी समाज जस्तो हाम्रो समाज छ त्यस्तै हाम्रा कार्यक्रमहरू हुनुपर्छ, त्यस्तै सहभागिता चाहिन्छ भन्ने स्कुल अफ थटबाट लामो समयसम्म लडेर आइयो। त्यसका केही अभ्यासहरू जीवनमा गरियो, त्यसको पछिल्लो अभ्यास आज हो। किनभने यहाँ केही न धर्मको बन्धन छ, न यहाँ उमेरको बन्धन छ, न यहाँ लिङ्गको बन्धन छ, जातपातका कुराहरू यहाँ केही पनि छैनन्। कसैलाई पनि बोलाउँदाखेरि कुनै पनि पूर्व शर्त यहाँ थिएन। ती सबै पूर्व शर्तहरूलाई मनमै राखेर जसरी आइदिनु भएको छ, आजको दिन हाम्रो लागि गौरवको क्षण जस्तो मलाई अहिले अनुभूति हुन्छ। लेखकहरू हुनुहुन्छ, प्रशासकहरू हुनुहुन्छ, कूटनीतिज्ञहरू हुनुहुन्छ, हाम्रो एकराज भण्डारी जस्तो राजनीतिको मैदानमा लडेर आएको व्यथा बोकेको मित्र पनि हाम्रो बिचमा हुनुहुन्छ। भेदभाव नगरौँ भन्ने मनसाय हो के। भेदभाव गर्ने हो भने त्यसको अर्थ हुनु पर्यो। अर्थहीन भेदभावले त हामीलाई केही परिणाम दिँदो रहेनछ। हामीले प्रशस्त भेदभावहरू गऱ्यौँ तर त्यसले केही पनि परिणाम दिएन। परिणाम दिएको भए हामी चित्त बुझाउँथ्यौँ। राजनीतिमा पनि यही कुरा थियो। शहीदहरूले त्याग गरे, बलिदान गरे, ज्येष्ठ नागरिकहरू अहिले पनि जीवित केही कारणले छन् भने यो समाज अझ राम्रो होला भनेर नै हो। सत्यमोहन जोशीजी त्यसै यो दुःख कष्टमा सहभागी हुनुहुन्न। हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि बाँचेको पिँढीले जे दुःख उहाँहरूले भोग्नुभयो, उहाँको निवासमा हामीहरू पुग्यौँ, के भन्ने अब त्यस्तो एउटा के भन्ने त्यसलाई, अब मसँग कुनै शब्द छैन। किनभने त्यसलाई उहाँले ठुलो एउटा तपस्या स्थलको रूपमा अपनाउनु भएको छ। कुनै गुनासो उहाँसँग छैन, तपाईँलाई सुनिहाल्नुभयो। तर त्यहाँ पुग्दाखेरि हामीले पाटन दरबार परिसरकै नजिकै उहाँको रहेको उहाँको निवाससम्म पुग्दाखेरिको जुन विदीर्ण सडकको अवस्था, उहाँको वासस्थानको अवस्था, अन्य अवस्थाहरू देख्यौँ। सायद उहाँहरूले परिकल्पना गर्नुभएको नेपाल त्यो होइन। कमसेकम मैले त त्यस्तो परिकल्पना कहिले पनि गरिनँ। म त एउटा भारी बोक्नेको छोरो हुँ भन्छु बारम्बार। बाबुले घाँस दाउरा पराल बोक्दा बोक्दै यस्तो छोरो म भएर आएको छु यहाँ। मेरो बाबुले यापन गरेको त्यो ठाउँ, त्यो गृहस्थी, मेरी आमाले भोगेको त्यो जीवन सम्झिँदाखेरि मलाई अहिले पनि गाली लाग्छ। तर त्योभन्दा माथिल्लो जीवन मैले मेरो छोराछोरीलाई दिन सकिनँ भने हाम्रो जीवनको सार्थकता खोइ भन्ने प्रश्न कसैले नचाहँदा नचाहँदा पनि स्वतः उत्पन्न हुन्छ। त्यो प्रश्नको निवारण आजको विषय हो। त्यहाँ हामीले केन्द्रित हुनुपर्ने भन्ने आजको अभिप्राय हो। त्यसमा ज्येष्ठ नागरिकहरूको के भूमिका हुने र उनीहरूको जीवनको गाथा कहाँ रहने? आज जापान जस्तो अत्यन्तै विकसित मुलुकमा यो खालको नागरिक र जनसङ्ख्यक समस्याको रूपमा आइराखेको छ त। तर हाम्रो देशमा त्यो समस्या छैन, किनभने 15 देखि 59 वर्षका आर्थिक रूपले क्रियाशील उमेरको जनसङ्ख्या हामीसँग ठुलो छ, 50% भन्दा बढी त्यो जनसङ्ख्या छ। त्यसलाई जनसाङ्ख्यिक लाभांश, पपुलेसन डिभिडेन्ट भनिन्छ। त्यो जनसङ्ख्या हामीसँग छ, तर हामीले त्यो जनसङ्ख्यालाई पनि सर्वोत्तम प्रयोग गर्न सकेका छैनौँ भन्ने कुरा हाम्रो जीवन प्रणाली र यथार्थले देखाउँछ। ज्येष्ठ नागरिकको जनसङ्ख्या पनि त्यतिकै ठुलो छ, 8.13 भनेको ठुलो जनसङ्ख्या हो। 1.94 जनसङ्ख्या हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको छ। उनीहरूको जीवन त अहिले घरभन्दा बाहिर पनि आउन सक्दैन। ज्येष्ठ नागरिकहरूले दिनहीन जीवन आफैमा एउटा पश्चाताप जस्तो जीवन, पछुतो लागेको जीवन यापन गर्नु परिरहेको कुरालाई हामीले होइन भनेर होइन हुँदैन त्यो। किनभने सुकिलो लुगा लगाएका छोराछोरीहरूले आमा बाबुहरूलाई पशुपतिनाथको परिसरमा वृद्धाश्रममा लगेर छोडेका धेरै कथाहरू आज हाम्रो आँखाबाट धेरै पर परेका छैनन्। आज कुनै कुरामा नेपालीहरू गौरव गर्छन् भने आफ्ना छोराछोरीहरू अमेरिकामा छन्, युरोपमा छन्, अस्ट्रेलियामा छन्, तर उनीहरूको जुन दिनहीन जीवन छ त्यो जीवनको कथा कसले गरिदिने? उनीहरू कहाँ छन् आज? उनीहरूको लागि राज्यले सोचेको व्यवस्थापन के हो, कहाँ हो? वीर अस्पतालमा के व्यवस्था छ? डाक्टर साहबले पुरा जीवन बिताउनु भयो त्यो अस्पतालमा। आज त्यो अस्पताल देख्दा डाक्टर साहबलाई कस्तो निराश हुँदो हो भन्ने पिर लाग्छ मलाई त। किनभने वीर शमशेरले जसरी त्यो अस्पतालको बारेमा परिकल्पना गरेको थियो, पछिल्लो कालमा टिचिङ हस्पिटलको जसरी परिकल्पना गरियो, ती अस्पतालहरू त्यसरी नै माथि जान सकेनन्। ठिक त्यसरी नै जसरी आजको ज्येष्ठ नागरिकको पिँढीले हिजोको जीवनभन्दा आजको जीवनलाई कुनै पनि मानेमा सार्थक सम्झिन सकेको भन्ने मलाई अनुभूति हुँदैन। हाम्रो थापाजीले भन्नुभयो, मर्न लागेका वृद्ध जो अशक्त नागरिकहरू जहाँ गएर राखिन्छ त्यसलाई के भनिन्छ? हामी कहाँ पनि घाटे वैद्य यस्तो त भन्थे नि, त्यहाँ लगेर राखिन्थ्यो, बिदा दिनको लागि पुर्याइन्थ्यो, कहिले त्यहाँबाट मानिसहरू पनि फर्किन्थे। वृद्धहरूको पारिवारिक बोझको कथा फेरि कहाँ छ कहाँ छ। ती सबै सन्दर्भमा हामीले आफ्नो जीवनलाई कसरी सार्थक बनाउन सक्छौँ जो 60 भन्दा उता छ भन्ने विषयमा विचरण गरिएर लेखिएको यो कृति हो। यति राम्रो कृति थापाजीले लेख्नु भएको छ। त्यो कृतिको नाममा हामी यहाँ आज एकत्रित हुन सकेका छौँ। जीवनको एउटा स्मरण हो। मेरो छोराले भन्थ्यो कि जीवन भनेकै स्मरणको गुत्थी हो। मनमा पत्रै पत्र कहिले सुख हुन्छन् कहिले दुःख हुन्छन्, तर त्यही जीवन हो। त्यो जीवनलाई हामीले बोकेर काहीँ न काहीँ पुर्याउनु परेको छ, यसलाई काहीँ पनि छोडेर जान पाइँदैन। र यो जीवनको वाहक हामीहरू आफै हौँ। हाम्रो जीवन कोही अरूले बोकिदिँदैन, हाम्रो कल्पना मात्रै हो, अरू कसैले यो जीवनलाई सार्थक बनाइदिन्छ भन्ने कुरा। जापानमा त्यही कारण हो, वेस्टर्न मुलुकमा त्यही कारण हो, आज मानिसहरू छोराछोरी जन्माउनेपट्टि छैनन्। किनभने छोराछोरी जन्माउनु नै एउटा बोझ हो भन्ने भइसक्यो अहिले। त्यसले दिने दुःख, त्यसले दिने पीडा, त्यसले छोड्ने, त्यसले विवश बनाएको नियति, सबै कुराको समष्टि आजको जीवन हो, मान्छेको वृद्धावस्था हो। तर त्यो वृद्ध अवस्थालाई अभिशाप नबनाऊ, यसलाई सार्थक बनाऊ, सक्रिय तरिकाले बाँचौँ। सम्भावना अझै पनि छ। वृद्धहरू सकिएका छैनन्, किनभने उनीहरूको आश मरेको छैन। त्यसलाई फेरि एकपल्ट जगाउनको लागि आजको कार्यक्रमको आयोजना गरिएको छ। अन्त्यसम्म यहाँहरू सबै बसिदिनु भयो। यति माथिल्लो तहको मान्छेसँग जीवनमा बहुत कम बसेको थिएँ, सौभाग्य हो मेरो। तर यो थापाजीले जुराइदिनु भयो, धार्मिक व्यक्ति पनि यहाँ हुनुहुन्छ। कति यहाँहरूको प्रशंसाको पुल म बाँधौँ सम्भव छैन, किनभने घामले डाँडा काट्न थालिसक्यो, घरमा गएर आमाहरूले फेरि खाना पकाउनु छ, म्याडमहरू तल हुनुहुन्छ, दिदीहरू तल हुनुहुन्छ, टाढाबाट मित्रहरू आउनुभएको छ। तपाईँहरूको बाँकी क्षण धेरै सुन्दर तरिकाले बितोस्। ज्येष्ठ नागरिकहरूसँग हामीहरू छौँ, किनभने हामीहरू पनि अब ज्येष्ठ नागरिक भइसक्यौँ। अन्तिम कुरा थापाजीले भन्नुभएको थियो, मेरो त 60 वर्षभन्दा मुनिको मान्छे नबोलाउँ भन्ने आजको हिसाब थियो, मेरो त्यो हिसाब थियो। तर उहाँले के भन्नुभयो भने म यो मेसेज चाहिँ त्योभन्दा तलको मेला दिन चाहन्छु भन्नुभयो। त्यसो भने भइगयो भनेर 50-50% गरिदिएको छ। युवाहरू यहाँ हुनुहुन्छ, तपाईँहरूको जोस, ज्येष्ठ नागरिकको यहाँ हुनुहुन्छ, उहाँहरूले दिने सत्प्रेरणालाई मिलाएर हामीले अगाडि जानुपर्नेछ, धेरै परसम्म पुग्नुपर्नेछ, किनभने चन्द्रमा त्यति तल छैन, धेरै माथि छ। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, यो लक्ष्यका साथ अझ एकपल्ट हामी जीवनमा सङ्कल्प गरेर अगाडि बढौँ। पक्कै पनि लक्ष्यको प्रतिबद्धताले हामीलाई ठाउँमा पुर्याउनेछ। यति भनेर कार्यक्रम म यहाँ समापन गर्न चाहन्छु। बाहिर खाजाको व्यवस्था छ, कोही पनि नखाएर नजानु होला, फेरि खाजाको व्यवस्था छ, त्यसपछि हामी छुट्यौँला। धन्यवाद।